दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द गैराती अबेर सुटिङबाट आएका सुनिल भोलि चाँडै उठाइदिनु है भनेर सुतेका थिए। दर्शकवृन्द अभिनेता सुनिल थापाको निधन भएको छ। गैराती घरमै उनको निधन भएको हो। सुतिरहेको अवस्थामा बेहोस रहेको फेला परेपछि उनलाई नर्विक इन्टरनेसनल हस्पिटल थापाथली पुर्याइएको थियो। दर्शकवृन्द हिजो शुक्रबार राति अबेरसम्म थापाले चलचित्र छायाङ्कन गरेका थिए। उनी चलचित्र राम नाम सत्यको छायाङ्कनमा व्यस्त रहेका थिए। हिजो राति अबेरसम्म उहाँ सुटिङमा सेटमै हुनुहुन्थ्यो। राम नाम सत्य भन्ने चलचित्र अभिनय गरिरहनु भएको थियो। थापा निकट कलाकारले विल्सन विक्रम राईले भने चलचित्रको क्लाइमेक्स छायाङ्कन भइरहेको थियो, त्यसैमा उहाँले अभिनय गरिरहनु भएको थियो। राति अबेर उनी आफ्नो अपार्टमेन्टमा आएर सुतेका थिए। भोलि बिहानै सुटिङमा जानुपर्नेछ, मलाई चाँडै उठाइदिनु है भनेर भन्नुभएको रहेछ। विल्सन बारीखरीसँग भन्छन्, बिहान स्टाफ बोलाउन जाँदा उहाँ बेहोस रहेको देखेपछि अस्पताल ल्याइएको थियो, तर अस्पतालमा ल्याउँदासम्म धेरै ढिलो भइसकेको चिकित्सकले बताएका छन्। दर्शकवृन्द दर्जनौँ चलचित्रमा अभिनय गरेका सुनिल थापा खलपात्रमा पहिलो रोजाइका कलाकार हुन्। थापालाई धेरैले राते काइँला भनेर चिन्छन्। उनले बलिउडका चलचित्रमा पनि धेरै काम गरिसकेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष तहका नेतालाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृहकार्य भइरहेको छ। केही दलका बीच घोषित रूपमा गठबन्धन तयारी हुँदै गर्दा केही सिटमा अघोषित सहकार्य गर्ने छलफल भइरहेको खबर बाहिरिएको छ। दर्शकवृन्द उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। मतदाताको बीचमा पुग्ने र मत माग्ने कामले तीव्रता पाउँदा चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवार दिएका केही शीर्ष नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष तहका नेताहरू नै निर्वाचन पराजित हुने आशंकाबीच सहकार्य गर्ने आन्तरिक गृह कार्य गर्ने छलफल सुरु भएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेस सभापति भएका गगन कुमार थापा सर्लाही 4बाट उम्मेदवारमा छन्। काठमाडौँ 4बाट गत निर्वाचन विजयी थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेदवार दिएका छन्। दर्शकवृन्द 2019 सालको निर्वाचनमा सर्लाही 4बाट विजयी भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाट उम्मेदवार दिएका छन्। 2019 सालको निर्वाचन काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजयी भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। दर्शकवृन्द यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेदवार दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासोको वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर रासोबाट शाहले झापा 5 उम्मेदवार दिएका छन्। विगतमा उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित र अन्य दलसँग घोषित गठबन्धन गर्दै झापा 5बाट विजयी भएका थिए। यसपटकको निर्वाचन पनि ओलीले जसरी पनि विजयी हुन घोषित र अघोषित गठबन्धन प्रयास गरिरहेका छन्। दर्शकवृन्द स्रोतका अनुसार झापा 5मा काङ्ग्रेसले सघाउने र सर्लाही 4मा एमाले काङ्ग्रेसले सघाउने विषय मोटामोटी सहमति भएको पनि खुल्न आएको छ। शेरबहादुर देउवाले विशेष महाधिवेशन गर्दै सभापति हटाएर आफै सभापति भएका थापा निर्वाचन कसरी विजयी हुने भन्ने छलफलमा रहेका छन्। तर दर्शकवृन्द झापा 5मा काठमाडौँ र बालेन शाह गएपछि त्यहाँको चुनावी माहौल निकै तातेको छ। के ओलीले मार्लान् त बाजी यो भने हेर्न बाँकी नै रहेको छ भने बालेनसँग डराएर केपी ओलीले चुनाव जित्न काङ्ग्रेस सघाउन नेकपा र राप्रपासँग सहकार्यको प्रस्ताव गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द निर्वाचन आउन अब 26 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनको अभियोग स्पष्टीकरण सोधेका मध्ये 24 उम्मेदवारले जवाब बुझाएका छन्। आयोगले कुल 34 जनाले स्पष्टीकरण सोधेको थियो। तीमध्ये अझै 10 उम्मेदवार जवाब दिएका छैनन्। आयोग प्रवक्ता नारायण प्रसाद भट्टराईले 34 राजनीतिक दल र सम्बन्ध उम्मेदवारले स्पष्टीकरण सोधिएकोमा 24 जनाले जवाब बुझाएको र अन्यको जवाब आइ नसकेको जानकारी दिएका छन्। आचार संहिताको प्रभावकारी पालना गराउन तथा उल्लङ्घनका घटना न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमाथि आवश्यक जाँचबुझ र कारवाही प्रक्रिया अघि बढाएको छ। दर्शकवृन्द आचार संहिता प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालयहरूमा सक्रिय रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली पनि परेको भारतीय राज्य मेघालयको पूर्वी जयन्तीय हिल्स जिल्लामा रहेको अवैध कोइला खानीमा भएको विस्फोटमा मृत्यु भएकाको सङ्ख्या 25 पुगेको छ। पूर्वी जयन्तिया हिल जिल्लाका प्रहरी उपरीक्षक विकास कुमारले बीबीसी हिन्दीलाई बताए अनुसार उद्धार टोलीले खानीबाट थप 4 जना शव निकालेको छ। थाङ्टो क्षेत्रको मिन्सीगाटामा भएको विस्फोट स्थलमा अझै खोजी जारी छ। थप 4 शव भेटिएपछि घटनामा मृत्यु भएको सङ्ख्या 25 पुगेको छ, जसमा नेपाली पनि 2 जना परेका छन्। दर्शकवृन्द, प्रहरी उपरीक्षक कुमारले भने अहिलेसम्म फेला पारिएका शवमध्ये 17 जनाले पहिचान गरी आफन्तलाई हस्तान्तरण गरिसकेको पनि बताएका छन्। मेघालय उम्लेङ प्रहरी चौकीको क्षेत्राधिकार रहेको अवैध कोइला खानीमा बिहिबार बिहान शङ्कास्पद डाइनामाइट विस्फोट भएको थियो, जति बेला त्यहाँ धेरैजना कामदार काम गरिरहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिंहदरबार जलाउन उक्साएको आरोप पक्राउ परेका गौतम एमाले कार्यकर्ता भएको दावी अपुष्टबाट। दर्शकवृन्द, सिंहदरबारमा आगजनी गर्न उक्साएको अभियोगमा पक्राउ परेका व्यक्तिको राजनीतिक संलग्नताबारे प्रहरीले स्पष्टीकरण दिएको छ। पक्राउ परेका महेन्द्र गौतम नेकपा एमाले कार्यकर्ता रहेको दावी सामाजिक सञ्जालमा गरिए पनि प्रहरीले उक्त दावी भ्रामक रहेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले गौतम कुनै पनि राजनीतिक दलमा आबद्धता नदेखेको पुष्टि गरेका छन्। सामाजिक सञ्जालमा उनी एमाले कार्यकर्ता रहेको भन्दै भाइरल भएको पोस्टबारे स्पष्ट पार्दै एसपी भट्टराईले भने ती व्यक्ति महेन्द्र गौतमको कुनै राजनीतिक पृष्ठभूमि वा दलगत संलग्नता छैन। दर्शकवृन्द, गत भदौ 24 गते भएको जेनजी विद्रोह क्रममा सिंहदरबारमा आगजनी गर्ने अभिव्यक्ति दिने अरूलाई उक्साउने र भिडलाई उत्तेजित बनाउने कार्यमा संलग्न रहेको आरोपमा गौतमलाई प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, चितवनको खैरेनी नगरपालिका 9 घर भई हाल काठमाडौँको अनामनगर बस्ने 36 वर्षीय गौतमले बिहिबार नियन्त्रणमा लिएको थियो। उनलाई काठमाडौँ जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने कसुर अन्तर्गत 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो एक हप्ताको अवधिमा नेपाली बजारमा सुनको मूल्य तीव्र गिरावट आएको छ। यो एक साताको अवधिमा मात्रै सुनको मूल्य 27,800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अनुसार गत माघ 16मा 3,18,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य माघ 23 गतेसम्म आइपुग्दा 2,91,000 रुपियाँमा झरेको। यो सातामा सुनको मूल्य बढ्नेभन्दा घट्ने क्रम बढेको देखिन्छ। महासङ्घ अनुसार माघ 18 गते नेपाली बजारमा सुनको मूल्य 3 लाख रुपियाँ, माघ 19 गते 2,86,600, माघ 20 गते 2,90,300, माघ 21 गते 3,04,700 रुपियाँ, माघ 22 गते 2,95,200 रुपियाँमा कारोबार भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। व्यापक विरोधपछि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति बराक ओबामा र उनकी पत्नी मिसेल ओबामाबारे नसलवादी क्लिप समावेश भिडियो सामाजिक सञ्जालबाट हटाएका छन्। यो क्लिप the lion Sleeps Tonight गीत 62 सेकेन्डको भिडियोको अन्त्यमा थियो, जुन ट्रम्पले 2020को राष्ट्रपति चुनावमा भोटर फ्रड, मतदाता धोखाधडी भएको दावीसहित सार्वजनिक गरेका थिए। शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, मैले कुनै गल्ती गरेको छैन। मैले भिडियो पोस्ट गर्नु अघि यसको सुरुवात मात्र देखेको थिएँ र यसमा ओबामाको कुनै अपमानजनक चित्रण छ भन्ने थाहा थिएन। उनले घटनाका लागि आफ्नो कर्मचारी एक सदस्यलाई दोषी दिएका छन्। भिडियो ट्रम्पको आफ्नै सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ आउट सोसलमा लगभग 12 घण्टासम्म रह्यो। व्हाइट हाउसले सुरुमा क्लिपको बचाउ गर्दै इन्टरनेट मिम भिडियो भनेको थियो, तर कडा विरोधपछि त्यो पोस्ट ट्रम्पको ट्रुथ आउट सोसलबाट हटाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले सामाजिक सञ्जालको प्रयोग गर्दा विशेष सावधानी अपनाउन नागरिकलाई अनुरोध गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै प्रहरीले अनलाइन माध्यमको दुरुपयोग गरी भ्रामक र सद्भाव बिथोल्ने सामग्री सम्प्रेषण नगर्न सचेत गराएको छ। दर्शकवृन्द, सामाजिक सञ्जाल विभिन्न अनलाइन माध्यमको प्रयोगद्वारा गलत सूचना र भ्रम फैलाउने, जातीय, धार्मिक, सामाजिक र साम्प्रदायिक सद्भाव बिगार्ने, अरूको चरित्र हत्या गर्ने तथा शान्ति सुरक्षामा असर पर्ने सामग्री बनाउने र सेयर गर्नु अपराध हो। प्रहरीले सूचनामा भनेको छ। यस्तै कसैको चरित्र हत्या गर्ने तथा शान्ति सुरक्षामा खलल पुर्याउने खालका सामग्री बनाउने र सेयर नगर्न प्रहरीले चेतावनी दिएको छ। दर्शकवृन्द, सूचनामा अगाडि भनिएको छ, कुनै पनि घटना, कसैको अभिव्यक्ति, तस्बिर र भिडियोलाई झुटो, गलत वा भ्रमपूर्ण रूपमा काटछाँट गरेर अफवाह फैलाउने उद्देश्यले प्रयोग नगर्न र त्यस्ता सामग्रीले प्रोत्साहन मिल्ने गरी लाइक, सेयर वा कमेन्ट नगर्न पनि सबैमा अनुरोध गर्दछौँ। दर्शकवृन्द, प्रहरीले अनलाइनमा देखिने कुनै पनि पोस्ट वा सामग्री सेयर गर्नु अघि त्यसको सत्यता र आधिकारिकता जाँच्न समेत आग्रह गरेको छ।